म अर्को प्रश्नमा जान्छु हाम्रो शेखर कार्की सरमा। उहाँ चाहिँ समाजशास्त्र सङ्कायको हुनुहुन्छ हैन, यस कारणले गर्दाखेरि हजुरले सामाजिक पक्षको स्थितिगत्यात्मक प्रगतिवादको प्रयोग, स्थितिगत्यात्मक प्रगतिवादलाई चाहिँ सामाजिक पक्षमा सोसल सेक्टरमा कसरी प्रयोग गर्न सकिन्छ, यसमा थोरै प्रकाश पारिदिनु हुन म अनुरोध गर्छु।
धन्यवाद। ओके, मैले बोल्न थालेँ। दाइले यस्तो गरेपछि मलाई कस्तो आनन्द लाग्यो क्या, त्यो सिम्बल ल छोट्टाउ भनेपछि मैले धेरै बोल्नु पनि सक्दिनँ। म एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। दुईजना व्यक्तित्व यहाँ हुनुहुन्छ, एकजना निर्मल दाई, जो चाहिँ मैले चाहिँ यो पुस्तकालय हिँड्ने पुस्तकालय पनि भन्छु, उहाँ हिँडिरहनुहुन्छ, काम गरिरहनुहुन्छ। उहाँ चाहिँ आफैमा एउटा पुस्तकालय जस्तो लाग्छ मलाई। मैले उहाँलाई पहिलो प्रश्न सोधेको थिएँ भेटमा पनि, कतिवटा पुस्तक पढ्नुभयो, कति पढ्नु भएको छ दाजुले भनेर सोधेको थिएँ मैले, किनभने उहाँको धेरै कुरा सुनेपछि त्यस्तो जिज्ञासा ममा आएको थियो। अर्को नुमनाथ सर हुनुहुन्छ, उहाँले मलाई समाजशास्त्र पढाउनु भएको। अब म यता बसेर उहाँ त्यता बसेर धेरै बोल्ने कुरो त्यति राम्रो हुँदै हुँदैन, यो सबैलाई थाहा छँदैछ। त्यहाँमाथि म यसमा एकदम सिकारो छु। म यो तिर्खाको कारणले, प्यासको कारणले आएको हो। म यहाँ यो स्थितिगत्यात्मक प्रगतिवादमा यो प्रवचन दिन सक्छु भनेर आएकै होइन। मैले प्रश्न उहाँलाई पनि क्लियरली भनेको छु कि म चाहिँ यो यहाँ जोडिन चाहन्छु, यहाँ आउन चाहन्छु भन्ने मात्रै हो मेरो, त्यसमा धेरै कुरा केही छैन। तर म मेरो बुझाइबाट केही कुरा राख्छु। जस्तो अब यो सुशीललाई भन्न चाहन्छु म, सुशील भाइलाई, यो चाहिँ एउटा नयाँ चस्मा आयो क्या बजारमा। जस्तो चस्माहरू थुप्रै आउँछन् ब्रान्डेड मध्ये सबसे सर्वोत्कृष्ट क्वालिटीको यो चस्मा आयो। यसलाई यो चस्मा लगाएर समाजलाई हेर्न पर्यो। त्यो कसरी हेर्ने भनेपछि यो चस्मा लगाउन कसैले जान्यो भने त्यहाँबाट त्यो दृष्टिकोण देखिहाल्छ कि यो समाज यस्तो छ। त्यो समाजमा भएको कुनै घटनालाई हामीले व्याख्या गर्नु पर्यो भने यो चस्माले व्याख्या गर्दा त्यहाँ न्याय हुन्छ भन्ने देखिन्छ। मैले बुझेको एउटा पाटो त्यहाँ एउटा त्यो छ, त्यो भावनाले यो बजारमा यो नयाँ चस्मा आएको छ। पुरानो चस्माहरू अघि हामीले व्याख्या गरिसक्यौँ, थुप्रैजनाले व्याख्या गरिसक्नुभयो। दार्शनिक चिन्तन, थुप्रै दृष्टिकोणहरू, थुप्रै वादहरू जुन समाजलाई हेर्ने पर्सपेक्टिभहरू फरक फरक छन्। कम्युनिस्ट दर्शन भयो, पुँजीवादी, साम्यवादी, समाजवादी दृष्टिकोणहरू। त्यस्तै स्थितिगत्यात्मक प्रगतिवाद चाहिँ कस्तो भयो भने अब चङ्गाको धागो काटिदिएपछि गएको भने जस्तै अब बागमतीलाई हेरौँ न, बागमती तपाईँ यहाँ त्यो टौदहभन्दा अलिक पर गएर त्यो गल्छीमा हेर्नुहोस्, त्यसपछि उहाँ तल गएर क्या बागमती जब सिमानामा पुग्छ त्यहाँ हेर्नुहोस्, त्यहाँ कस्तो सङ्लो छ क्या। यहाँ चाहिँ एकदमै धमिलै छ बागमती, अझ यतापट्टि हेर्ने हो भने त बागमती साह्रै धमिलो छ। यो निरन्तर रूपमा बग्दै गइसकेपछि त्यहाँ पुगेपछि एउटा सङ्लिन्छ नि, यो विचारहरूको श्रृङ्खला पनि कन्टिन्युस गतिमा गयो भने सङ्लिँदै जान्छ, स्वच्छ हुन्छ भन्ने पनि एउटा उहाँले दृष्टिकोण दिनुभयो। जस्तो मलाई चाहिँ के लाग्छ भने यसलाई कसरी हेर्ने भने म त पढाउँछु विद्यार्थीहरूलाई, हामी थुप्रै समाजशास्त्रीय घटनाहरूमा व्याख्या गर्छौँ। अब मैले विद्यार्थीहरूलाई त्यो विभिन्न घटनाहरूलाई हेर्ने कसरी त भन्दाखेरि चाहिँ यो दृष्टिकोणबाट हेर्ने है, यो चस्मा लगाएर हेर्ने अथवा स्थितिगत्यात्मक प्रगतिवादी दृष्टिकोणबाट हेर्ने, त्यो घटनालाई त्यही अनुसार व्याख्या गर्ने, त्यो भयो भने त्यो घटनामाथिको हाम्रो बुझाइ एउटा राम्रो तहमा आउँछ, एउटा लेभल अफ अन्डरस्ट्यान्डिङ चाहिँ एउटा तहमा पुग्छ र त्यो न्याय हुन्छ भन्ने छ। जस्तो हामीले मार्क्सवाद पढाउँछौँ नि त, मार्क्सवाद पढाइसकेपछि यो ठिकै भन्यो जस्तो त लाग्छ, तर त्यसले के गरेको छ त द्वन्द्व बढाएको छ। त्यसै गरी पुँजीवाद हामी पढाउँछौँ, एकदम गजब जस्तो लाग्छ मलाई पनि। यो मार्क्स वेबर पढ्दा गजब मान्छे रहेछ जस्तो लाग्थ्यो, अब कार्ल मार्क्स पढ्दा ओहो जस्तो लाग्थ्यो सबैलाई। विद्यार्थीलाई पनि हामी पढाउँछौँ, उनीहरूले पनि हो गजब यही हो ठिक भन्ने हुन्छ। तर त्यसले के गरेको छ समाजमा, त्यसले हामीलाई कहाँ पुर्यायो त, समाजलाई एउटा समृद्ध बनायो त बनाएन भन्ने एउटा चिन्तन निर्मल दाईको दिमागमा हिट गर्यो क्या प्रश्न तिर्खा। त्यसबाट उहाँले एकदमै घोत्लिएर यो निकाल्नुभयो। यो मेरो अनुमान हो, अब बाँकी कुरो त उहाँले नै भनिहाल्नुहुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने कसैलाई केही कुराप्रति एकदमै जिज्ञासा भयो र उसले खोतल्दै गएपछि पत्ता लाग्ने कुरा हो। त्यसो भएपछि यो उहाँले त्यो सबै दृष्टिकोणहरू पढिसक्नु भएको अनि उहाँको त्यो क्षमता पनि हामीले देखेको, अनि त्यस पछाडि अब यो पछिल्लो दृष्टिकोण उहाँले ल है अब यो दृष्टिकोणबाट हेर्ने है, अब यसरी व्याख्या गर्दै जाने, यसो गरियो भने बढी से बढी न्याय हुनसक्छ। योभन्दा पछाडि पनि अर्को विचार आउन सक्छ, तर अहिलेसम्मको हामी मध्येको, मैले अघि त्यसै पुस्तकालय भने होइन, हिँड्ने पुस्तकालय त्यसै भने होइन, उहाँको सबै पक्षमा एकदमै सूक्ष्मतम तरिकाले हेर्ने जुन दृष्टिकोण छ, उहाँको आँखै त्यस्तो छ, उहाँको त्यो दिमागै त्यस्तो छ, मलाई त्यस्तो लाग्छ। हो, त्यस्तो भएको हुनाले उहाँले त्यो हेरेर त्यो जिज्ञासापछि यो उत्पादन निकाल्नु भएको छ, यो दृष्टिकोणको विकास गर्नुभएको छ। त्यो हुनाले यो दृष्टिकोणबाट अब हामीले सबैलाई समाजका विभिन्न घटनालाई, विभिन्न आयामहरूलाई, सबै डाइमेन्सनहरूलाई चाहिँ यो दृष्टिकोणबाट व्याख्या गऱ्यौँ भने यो पुस्तकको पनि न्याय हुन्छ र यसको अल्टिमेट प्रयोग पनि त्यही हो जस्तो मलाई चाहिँ लाग्छ। अब म रङ हुन पनि सक्छु, अब गुरु यहाँ हुनुहुन्छ, अब हाम्रोमा त हिलामा लड्या लाज लाग्दैन, बाउले पिटेको पनि लाज हुँदैन भन्ने पनि छ, गाउँमा बस्छु म, सो मलाई चाहिँ त्यस्तो केही फिक्री छैन। मैले गलतै बोलेँ भने पनि फेरि पछि गएर कुनै दिन सच्चेर आउँछ जस्तो पनि लाग्छ, केही फरक पर्छ जस्तो मलाई लाग्दैन। अब म एउटा कुरा भन्छु, मैले जस्तो शङ्ख बजाउँछौँ नि हामी, शङ्ख बजाउँदा टुङ बजायो भने के भयो? कोही बित्यो भन्ने भयो नि, कुनै एउटा सम्प्रदाय, कुनै एउटा संस्कार, कुनै एउटा समुदायको कुरा भयो। अनि दोहोरो शङ्ख बजायो भने चाहिँ त्यहाँ जीवन अझै छ भन्ने पनि अर्थ हो, त्यहाँ समृद्धि छ, जीवन छ, क्रियाकलाप छ भन्ने हो। अब हामी हस्पिटलमा गएर एउटा इक्विपमेन्टलाई हेरौँ, मान्छे जीवित छ भन्ने त्यो इक्विपमेन्टले कसरी देखाउँछ? त्यो दोहोरो वेभले त्यसलाई देखाउँछ। अनि सिङ्गल वेभ आयो भने त्यो मऱ्यो भन्ने हुन्छ। अब ठ्याक्कै यो शङ्खको जुन यो प्रयोग छ त्यो मेसिन ल्याङ्ग्वेजमा कन्भर्ट गर्यो भने त्यस्तो हुन सक्दो रहेछ, यहाँबाट जोडेर त्यहाँसम्म लान सक्ने रहेछ। कसै न कसैले त त्यो दृष्टिकोणलाई त्यहाँ प्रेजेन्टेसन गरे हो। यस्तो थुप्रै उदाहरणहरू छन् हामीसँग जुन हाम्रो दृष्टिकोणमा, हाम्रो यो पूर्वीय सभ्यतामा छन्, जुन चाहिँ यो मेसिन ल्याङ्ग्वेजमा आधुनिकता भनिएको ठाउँमा प्रयोग भएका छन् र त्यसको रुट जरो क्या, जरो चाहिँ त्यहाँबाट गएको भनेर हामी देख्न सक्छौँ, हेर्न सक्छौँ, व्याख्या पनि गर्न सक्छौँ। अब यहाँबाट तानिएर त्यहाँसम्म गयो, तर के भयो, छुट्यो, बिचमा के गरी छुट्यो भने त्यो अर्कै हो भन्ने भयो, यो अर्कै हो भन्ने भयो। अब हामीले शङ्खलाई त्यसरी प्रयोग गरेको भए पनि हामीले शङ्खलाई त्यसरी हेर्ने भएनौँ, हामीले व्याख्या गर्न पनि सकेनौँ, हाम्रा गतिविधिलाई हामीले चाहिँ कहाँबाट यो सिर्जना भयो भन्न सकेनौँ। यहाँ विद्यानाथ सर हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो नाङ्लोमा एकजनाले पिएचडी गर्नुभयो, नाङ्लोको म्याथमेटिक्स। सुतुलुङमा, सुतुलुङ भनेको चाहिँ यो हाम्रो किराँत सभ्यतामा चुलो भनिन्छ। किराँत सभ्यताको सबभन्दा बढी चुलो चाहिँ किराँत सभ्यतामा सबभन्दा महत्त्वपूर्ण हुन्छ। मरे चुला लाने, जन्मे चुला लाने, चुलो महत्त्वपूर्ण हुन्छ। त्यो सुतुलुङमा मान्छेले पिएचडी गरिसके भनेपछि हामीसँग म पनि त्यो एकचोटि एमफिल भन्छ, एमफिलमा जोइन गरेको थिएँ। अनि त्यहाँ चाहिँ सबैभन्दा बढी हामी पश्चिमा दर्शनको विषयमा पढ्नु पऱ्यो, बुझ्नु पऱ्यो, त्यही मात्रै पढाइ हुने भयो। अनि हामी हाम्रो पूर्वीय सभ्यतामा कमजोर पनि छौँ, हामीले खोजेका छैनौँ, खोतलेका छैनौँ भन्ने भए हुनाले अनि मैले चाहिँ ती कुराहरूलाई पनि जोडेर हेर्न चाहेँ। अनि मैले यो टपिक सुन्ने बित्तिकै निर्मल मणि अधिकारीज्यू डाक्टर साहबलाई चाहिँ म दाई भन्छु, त्यो भए हुनाले अलि नजिक परिवार हुन खोजेको, उहाँको बौद्धिक अंशलाई चाहिँ आफूमा ग्रहण गर्ने एउटा आइडिया पनि हो मेरो यो। मैले दाई भाउजू भन्छु, म चाहिँ सामान्यतया आफूभन्दा ठुलोलाई दाई, नत्र अरूलाई भाइ बहिनी भन्ने मेरो प्रचलन छ, गाउँमा यही नै चल्छ, यही भाषा प्रयोग गर्छु। र उहाँसँग मैले यो सुन्ने बित्तिकै, देख्ने बित्तिकै म चाहिँ हिजो पोखरामा थिएँ, दाइले मैले नाम राखिदिएँ भन्नुभयो। अनि मैले चाहिँ राति 1 बजे गाडी ड्राइभ गरेर म यहाँ टक्रक्क आएर 12:30 बजे म यहाँ आइपुगेँ र म यहाँ बसेँ। मलाई अझै पनि लामो समय यहाँ बस्ने मन त छ, तर मलाई अलिकति असहज महसुस पनि भइरहेछ, किनभने मेरो अब डिहाइड्रेट बढी भयो होला बढी, अनि म चाहिँ खानेकुरा पनि नखाइकन एकदम यहाँ आनन्दले बस्न सकेँ। अनि मलाई त्यो फिल पनि के भयो भने ओहो, एकदम आनन्दले चाहिँ कुनै कुराप्रति लाग्यो भने धेरै कुरा सहज हुँदो रहेछ जस्तो पनि लाग्यो। र त्यो भएको हुनाले अब मैले गर्ने कुरा चाहिँ के हो भने गाउँतिर अथवा विद्यार्थीहरूलाई यो एउटा चस्मा लगाएर समाजका विभिन्न घटनाहरूलाई अध्ययन अध्यापन गर्ने विषयमा, केलाउने विषयमा हामीले यसलाई प्रयोग गर्न सक्छौँ जस्तो मलाई लाग्छ। यसको सामाजिक पक्षबाट मैले हेर्दा त्यस्तो देख्छु र मैले यति नै भने, अब गल्ती भए चाहिँ माफ पाउँ। धन्यवाद, नमस्कार।